हेलो एभ्रिवान, सबैजनालाई नमस्कार छ है। हजुरहरू सबैजना आराम हुनुहुन्छ होला। आज पनि मैले नयाँ भिडियो लिएर आएको छु। मेरो नयाँ भिडियोमा यहाँहरू सबैजनालाई स्वागत छ है। आजको भिडियोमा चाहिँ मैले मेरै घर अगाडिको करेसाबारीहरूमा फलेको बर्खे तरकारीहरू के के छ त्यसैको भिडियोहरू बनाएको छु। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। घर अगाडिको करेसाबारीमा चाहिँ मैले अलिअलि बोडीहरू रोपेको छु। यो चाहिँ हाम्रो घर अगाडिको बारीमा फलेको बोडी हो। आफ्नै घरको लागि खानको लागि भनेर अलिअलि रोपेको थिएँ, फल्न चाहिँ मजाले फलेछ है। ल, सबैजनाले मेरो घर अगाडि करेसाबारीमा फलेको तरकारीहरूको भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला है त। यो चाहिँ तने बोडी हो। लामो लामो बोडीहरू चाहिँ झुन्डिरहेको छ। भिडियो चाहिँ मैले यो बेलुकाखेर बनाएर होला, त्यो प्रकाश सूर्यको त्यो प्रकाशले गर्दा चाहिँ अलि धमिलो धमिलो जस्तो आइरहेछ लाइटले गर्दाखेरि। बिहान पख भिडियो बनाउनु पाए भए राम्रो हुन्थ्यो होला। यो चाहिँ बोडी हो है। ल, सबैजना साथीहरूलाई यही भिडियोबाट कोसेली पनि है, बोडी तरकारी फलेको छ, सबैजना लिन पनि आउनुहोला। अर्ग्यानिक तरकारी, विषादी नभएको तरकारी। बोडी मात्रै धेरै छ। मोबाइल चाहिँ मैले यतै बोडीतिरै घुमाइराखेँ ल। फेरि कति बोडी देखाइराखे, यो एउटै बोडी नभन्नु होला नि, यो बोडी नै हो है। सबैतिर घुमाइ घुमाइ बोडी नै देखाउँदैछु म। रिजु सधैँ लाइभ पनि आउँदैन, कसैको लाइभमा पनि आउन भ्याउँदिनँ भन्छ, बिजी बिजी भन्छ, फ्रीमा पनि आउन भ्याउँदैन, बिजी बिजी भन्छ, कहाँ बिजी हुन्छ भन्न थाल्नु होला नि। यस्तो यस्तो काम गरेर बस्छु म, यस्तो यस्तो फलाएर बस्छु अनि बिजी बिजी हुन्छु है। रमाइलो, खासै मेहनत चाहिँ पर्दैन यति फलाउनलाई।
ट्र्याक्टर भने त थियो,
सानो ट्र्याक्टर त होला नि।
सानो ट्र्याक्टरै हो।
ए
त्यहाँ ट्र्याक्टर आउँछ भन्नुभएको थियो, आमा खेत जानुभएको।
अँ होला। लाएर राखेपछि पानी आयो भने रोप्नु पाइन्छ नि।
अँ त्यही भने, पानी नै नआउनु छैन काटेका।
घाँस काटिसक्यो यतापट्टि? घाँस काटेको छैनन्?
अँ त्यसै छन्, अलिअलि काट्दै लाँदै गरिरहन्।
अब गाई धेरै।
गाई धेरै, अब उनीहरूलाई एकचोटि निहार्न नपर्ने होला। कता हिँड्नु भयो?
कुट्ने लिन।
उहाँ चाहिँ मेरो ठुलो आमा हो है। खेतमा ट्र्याक्टर लगाएको हो, ट्र्याक्टर लगेको हो भनेर सोध्दै हुनुहुन्छ। बोडी फलेको छ यता पनि। र एक झाल चाहिँ काँक्रोको बोट पनि छ, दुई झाल छ क्यारे यसमा। काँक्रोको बोटमा चाहिँ फुलहरू फुलेको छ, फलिसकेको छैन, भर्खर फुलहरू फुल्दैछ काँक्रोको बोटमा चाहिँ। यहाँ सानो सानो चिचिलाहरू लाग्दै रहेछ भर्खरै काँक्रो चाहिँ। अब चाँडै ठुलो हुन्छ, भर्खर चिचिला लाग्दैछ काँक्रोको चाहिँ, फलेको चाहिँ छैन। ऊ माथि हाम्रो छतमा ड्रागन फ्रुट पनि देखिँदैछ है। ड्रागन फ्रुटको चाहिँ दानाहरू पनि लगाइसकेको छ, तलबाट चाहिँ देखिँदो रहेनछ। म फेरि पछि ड्रागन फ्रुटको पनि भिडियो चाहिँ बनाउँछु। बोडीबारीमा दुई चारवटा बोट चाहिँ मकैहरू पनि हालिदिएको छु यसो। यो चाहिँ लोकल मकै रोप्या। र हामीले चाहिँ यहाँनिर घर अगाडि चाहिँ बुद्ध चित्तको बोट रोपेको छ। पहिला चाहिँ यहाँ हामीले फर्सीको मुन्टाहरू रोप्थ्यौँ। यो बुद्ध चित्तको बिरुवा पोहोर ल्याएर रोप्नु भएदेखि चाहिँ फर्सीको झाङले खान्छ भनेर अनि बोडी रोपिदिनु भयो। यहाँ घिरौलाको बोट पनि रहेछ। यो घिरौला चाहिँ रोपे होइन है, आफै उम्रेछ कताबाट, उम्रेर पनि फुलेछ यो। घरमा चाहिँ खासै घिरौला रुचाउनुहुन्न खानलाई, त्यही भएर मैले रोपेको चाहिँ थिइनँ। अनि फलेर फुल्न लागेछ।
के बाबा?
सिमी चाहिँ बोडीभन्दा चाँडै फल्दो रहेछ।
अँ म त खाँदिनँ अमिलो।
अनि रोप्न चाहिँ सँगै रोपेको सिमी र बोडी, सिमी चाहिँ अलि चाँडै फलेर चाँडै नै निख्रिने रहेछ। अनि सिमीको झालहरू चाहिँ हेर्नु न पुरै पहेँलो भएर सुकिसकेको छ। कुनै कुनैमा चाहिँ अलिअलि मात्रै फलेर झुनिरहेको छ। सिमीहरू चाहिँ चाँडै सकिने रहेछ है। अगाडि चाहिँ सिमीको भिडियो खासै बनाउनु पाइएन। यहाँ एउटा घिरौलो पनि फलिसकेछ। अब घिरौलो चाहिँ घरमा कोही खानुहुन्न, के गर्ने हो यो घिरौलो पनि फेरि। काँक्रो, सिमी, बोडी, घिरौलो फलेको देखाउँदैछु है। यो माकुरा हेर्नु न, यहाँ माकुरा बारीभित्र छिर्न पनि कत्रो कत्रो माकुरा हो यो। अझै के के छ म देखाउँदै जान्छु, हजुरहरू हेर्दै गर्नुहोला, नआत्तिकन है। यता अर्को पनि बुद्ध चित्तको बोट छ। हामीले चाहिँ बुद्ध चित्त चाहिँ यतापट्टि दुईवटा अनि उता बाटोपट्टि अगाडिपट्टि दुईवटा, चारवटा बोट रोपेको छ पोहोर। दुई चारवटा दुई चारवटा सिमीको बोट बुढो भए पनि मर्न लाग्यो भए पनि फल्दैछ। यहाँ हेर्नु न, यहाँ गोलबेडा चाहिँ रोपेको होइन, यो आफै उम्रेको, त्यही तरकारी पकाउँदा काटेर फालेको गोलभेडाहरू होला, आफै उम्रेको। कति धेरै उम्रेको थियो बारीमा, यसो एक दुई झाल चाहिँ राखेको थिएँ, फलेछ, दाना अलिअलि लागेछ। बारीभरि बोडी नै बोडी, बोडी नै बोडी, बोडी देख्दा देख्दा वाक्क भइसक्यो है साथीहरू। ल कसलाई कसलाई बोडी तरकारी चाहिन्छ लिन आउनु होला है, कोसेली हालिदिन्छु नि म बोडी। सिमी पनि छ अलिअलि, धेरै त छैन सिमी, अलिअलि। पहिला चाहिँ धेरै फलेको थियो एकदम, बोडीभन्दा नि सिमी चाहिँ धेरै फल्ने रहेछ।
खै बाख्रालाई त मिठ लाग्ने खान्छ।
अहिले चाहिँ अलिअलि बाँकी छ। यसो निखारको एक झाल यहाँ फर्सी हेर्नु न, यो फर्सी पनि रोपे होइन भने आफै उम्रेछ। भ्यान्टा पनि रोपेको थियो, फर्सीको झाल उम्रेर कहाँबाट यहाँ भ्यान्टा सबै छोपेर यहाँ भर्खर अलिअलि भ्यान्टा फल्दैछ भने।
कोही बेला राख्दै आमा त सायद मर्छ।
भ्यान्टाको चाहिँ कोही पनि खानुहुन्न भ्यान्टा पनि घरमा, मलाई मात्र मनपर्ने हो, त्यही भएर मैले चाहिँ त्यही 3-4 झाल मात्रै रोपेको छु भ्यान्टा, त्यही पनि फर्सीको झालले छोपेर केही छैन। यता पनि गोलभेडा फल्दै रहेछ, हरियो हरियो पाक्छ चाँडै, फल्दैछ भर्खरै।
स्याहार गरेको छैन।
अम्मालाई के को स्याहार भने कोठामा ल्याएर सुताउने र आफू फलिहाल्छ नि फल्नु।
यसलाई ओखती हालेर।
जति गरे पनि आउँछ, फेरि पानी परिहाल्छ, पानीले फालेर
यो चाहिँ अम्बाको बोट, अगाडि चाहिँ अम्बाको बोट दुईवटा छ यतापट्टि, उता अगाडिपट्टि नै छ।
जति गरे पनि हुन्छ, फलेन भने के गर्ने?
अम्बा चाहिँ फल्या छ भर्खरै, चिचिला हालेको छ। हेर्नु न सेतो सेतो यो लाई लाग्यो हो कि के भएको हो, कमिला पनि धेरै छ अम्बाको बोटमा, पुरै सेतो सेतो भएको छ भने अम्बा जति।
यो चाहिँ मेरो कलेजाबारी, बारी
गोलभेडा त यता पनि फलेको छ, हरियो छ गोलभेडा, एक दुईवटा चाहिँ पाक्दै पाकेको छ। यता चाहिँ गोलभेडा चाहिँ दुई चारवटा चाहिँ पाकेको छ, अरू चाहिँ हरियै छ।
टाइम भयो है तिम्रो।
यो चाहिँ औषधि हालेको कसो होइन ल, यो पानी परेको थियो बिहान, त्यही पानीको मुनारीको माटोको कस लागेछ।
खै चप्पल लाग्यो।
गोलभेडामा बोडीहरूमा चाहिँ औषधि हाल्ने गरेको छैन नि त खासै, एकचोटि हालेको थिएँ मैले फुल फुल्ने टाइममा, त्यही भएर अलिअलि किरा लागेको छ गोलभेडाहरू पनि, बोडीहरू पनि। बोडीमा त धेरै नै किरा लागेको छ। यता झुत्ता झुत्ता फलेको छ, हरियो छ, पाक्दैछ। अनि यता 5-7 बोट खोर्सानी, पिरो खोर्सानी पनि रोपेको छ। बोडी पन्छाएर खोर्सानीको बोट देखाउनु पर्ने भएको छ है, बोडी धेरै फलेर भन्ने कि। खोर्सानी चाहिँ भर्खरै फल्दैछ, यस्तो खाले खोर्सानी रहेछ यो चाहिँ, भर्खरै फल्दैछ खोर्सानीहरू चाहिँ।
यो उसको पनि स्मेल आउँछ होला त, त्यो टेम्पो स्मेल नै आउँछ।
हामी घरमा पिरो धेरै खासै नखाने भएर होला, यति नै खोर्सानीले पनि यसो अलिअलि हाल्नलाई पुगेकै छ। यतापट्टि पनि छ खोर्सानी, यता पनि अलिअलि फल्दैछ। यता पनि गोलभेडा पाकेको छ। गोलभेडा चाहिँ यो आफै उम्रेको भएर होला, ठाउँ ठाउँ जता जता पनि छ क्या गोलभेडा चाहिँ। अनि यसो ठाउँ ठाउँको एउटा दुइटा राखिदिएर अरू चाहिँ उखालेर फालिदिएको, सबै गोलभेडै गोलभेडा राखेर पनि के गर्नु फेरि बोडी रोपे ठाउँमा भनेर। अनि यसो छेउछेउको कुना कुनाको एउटा दुइटा झाल राखिदिएको, बाँकी छ, यता पनि बाँकी छ। औषधिहरू नहालेर होला यसो अलिअलि गोलभेडाहरू अलिअलि बोडीहरू चाहिँ किरा लागेको छ, बिग्रिएको छ।
के भन्छ
यहाँ चाहिँ फुल पनि फुल्दैछ। यो फुल पनि आफै उम्रेको है, रोपे होइन।
कौन है भाइ?
कस्तो राम्रो फुल फुल्न थालेको छ, अब फुल्छ।
क्या है?
ए मेरो छोरीको पारा हेर न, राम राम, के गर्नु।
लानु नि लाउनु पैसा।
अहिले त ठुल्ठुलोसँग बोल्थ्यौ त।
मैले त आवाज निकाल्नु।
के रहेछ विवान बुढी? Oh my God. त्यसरी तान्नु त हुन्न नि है बाबा, टिप्न लागेको हो।
मेरो छोरो यहाँ बोडी खेलेर बसिछ। अब विवानलाई चाहिँ यो लामो बोडी तने बोडी चाहिँ यसरी टुक्रा टुक्रा पारेर भाँच्न चाहिँ खुब रमाइलो लाग्छ। अनि फ्रिजभित्र सकेको छ भनेदेखि अनि यहीँ बोटमै आएर बोडी अनि टिप्न खोज्छ के, तान्न खोज्छ। अनि उसलाई चाहिँ रमाइलो लाग्छ यो अगाडि तरकारीहरू बोडीहरू चलाउनलाई।
बाबाले के गर्नुभयो भनेर हेर होला, बाबा दारी काट्न लाग्नु भएको त।
अनि तरकारी पकाउने बेला चाहिँ विवानले नै भाँचिदिने कुटु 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 पारेर बोडी चाहिँ।
छोरो नि दारी काट्छ क्या हो बेलैमा?
अनि फ्रिजमा बोडी सबै निकालेको थियो।
तान्नु हुँदैन बाबा,
उतामा बाबा हेर्नु न, बाबा
देखाइदिइसके एकचोटि।
बाबाले के गर्दै हुनुहुन्छ भनेर हेर्दैछ छोरो। ल अहिले चाहिँ मैले नटिपिकन भिडियो बनाएको थिएँ। अब चाहिँ मम्मीलाई अब टिप्ने बेला भइसक्यो बोडी, फेरि त्यत्तिकै राख्दा फुल्छ भनेर बोडी सबै टिप्दिनँ है मम्मी भनेको। अनि मम्मीले टिपिदिँदै हुनुहुन्छ, म चाहिँ भिडियो बनाउँदैछु। मेरो चाहिँ उहाँ चाहिँ मेरो सासु मम्मी हो, बुढी हुनुहुन्छ मेरो सासु मम्मी चाहिँ। कमिले कमिला छ भने अम्बाको बोट छ त्यहाँ नजिकै, अम्बाको बोटमा पनि बोडीको बोटतिर पनि कमिलै कमिला छ। मम्मीको टाउकोमा कमिला सर्के जस्तो छ। कति रमाइलो छ। मम्मी काम गर्ने, बुहारी मोबाइल तेर्साएर भिडियो बनाउने बस्ने। हेर्नु त हाम्रो घरको रमाइलो।
किरा लागिसक्यो, म त चिया दिइदिन्छु।
यो बोडीहरू चाहिँ छिट्टै हुने क्या।
औषधि हाल्छ भने पानी आइरहेछ पनि।
अब आज यो टिप्ने बेला भएको बोडी आज टिपेन भने भोलि चाहिँ कस्तो फ्यास्स भएर फुलेको जस्तो हुने।
यस्तो पानी आयो भने म कतै केही लागेको छैन।
अनि त्यही भएर बोडी चाहिँ दिनदिनै टिप्छौँ। अनि कहिले पसलमा लगेर छोडिदिन्छौँ, कहिले ओल्हर पल्हर बाँडिदिन्छौँ, कहिले कोही आउनुभयो भने पाहुनालाई हालिदिन्छौँ।
आएर नभन मम्मी,
धेरै फल्या छ नि त, हामी त घर अगाडि बोडी धेरै झुन्डेर होला हेरेरै अगाइसक्यौँ, वाक्कै भइसक्यो।
यस्तो किरा लाग्यो बढ्नु दिन्छ त यो
टिप्दिनु किरा ल्याएपछि
फुलेछ बोडी यसरी यस्तो भएर फालिदिनु भयो मम्मीले।
यता नि खानु।
ल्याइदिँदैछ किरा।
मम्मीले मुठी भरिसक्नु भयो बोडी।
ल यिनीहरू त आइसक्यो, कति चाँडो आइसक्यो। के भयो?
एक ठाउँमा टिपेर यति भरिसक्नु।
आमा क्या त्यो झाडीले
हो
ऊ मेरो छोरो र छोरी आए स्कुलबाट।
आमामा यसो उ गरिदिनु न बिजाएर।
के भएछ बाबुको आँखामा?
होइन, यो झाडीले फेरि ठोक्को क्या अघि।
आँखा घोचेछ विवानको।
उठ्यो।
पानी थाप्नु आएको हो।
अँ
खै यहाँ टिप्छन् के के गर्नु लाग्यो।
यो धारो आएछ हो। यो भिडियो चाहिँ छोरीले बनाएको है, पछिको धारो आएछ, धारो देखाउनु गएछिन् फेरि।
आएर
बाबु आयो, म बाबुलाई रेडी गर्छु, खाना खाजासाजा खुवाउँछु, लुगा फेरिदिन्छु है भनेर गएको त कहाँ कहाँ पुगेछ। मेरो लुगा हेर्नु न, मलाई चाहिँ यो जिउ छुने लुगा चाहिँ एकदम गाह्रो लाग्छ लगाउनलाई। अनि म चाहिँ एकदम ठुलो ठुलो भर्लाङ भर्लाङ भ्याङ्लो भ्याङ्लो लुगा लगाउने हो क्या जहिले पनि। मेरो लुगाहरू चाहिँ यस्तै हुन्छ, जिउ छुने लुगा त मलाई सकस हुन्छ एकदम। म चाहिँ जिउ नछिने हर्लाङ हर्लाङ लुगा लगाउने हो म चाहिँ। आमाले मात्र टिपेर ढिला आउने भयो। मेरो भिडियो त 20-25 मिनटको बनाउँछु भन्न ठानेको थिएँ, 1 घन्टाकै होला जस्तो लाग्यो। त्यही भएर आमा पनि गएँ टिप्नलाई एकछिन, यसो चाँडो हुन्छ नि त। फेरि मम्मीले चिया नि खानु भएको छैन, खाजा खानु भएको छैन। सिमी नि अलिअलि फलेछ, फलेछ त के भन्नु, बाँकी रहेछ भनौँ न, फलिकन निख्रिसकेको सिमी यसो अलिअलि फुल फुलेर फल्दै रहेछ। सासु बुहारी भएर यहाँ टिप्न लागेछौँ है तरकारी। ल साथीहरू, यो घिरौलाको बोट पनि अगाडि हेर्नु न, हाँगा के अरे उम्रिकन यत्रो भइसकेछ, यादै नगरेको। अम्बाको बोटबाट यस्तो झुन्डेसी पो देखिराख्यो भने अब घिरौलै नखाने घरमा घिरौला जताततै उम्रेलो नि भयो त। अब सबै फुल फुलिसकेछ, सानैमा देखा भयो भने यसो निकालिदिनु हुन्थ्यो। अब यत्रो फुल फुलिसकेको बोट निकाल्न पनि पाप लाग्छ। छोरीले बोडी राखेको हेर न, त्यही टुप्पो र फेद एकैतिर फर्काएर राखेको छ। फेरि हामी सासूबारीले भ्याउँदैनौँ भनेर छोरी आफै भिडियो बनाउँदै गोलभेडा टिप्न थालेछिन् फेरि।
ए ल बाठी तिमी चाहिँ बाठी छौ क्या, कस्ती बाठी छौ, कस्ती बाठी छौ तिमी।
म टिप्न खसेँ। धम्माधम तरकारी टिप्दैछौँ है हामी सासूबारीहरू। र साथीहरू कसलाई कसलाई तरकारी चाहिन्छ लिन आउनु होला है। होम डेलिभरीको चाहिँ व्यवस्था छैन, हजुरहरू आफै आउनुपर्छ है लिनलाई।
कति मिनट भयो?
सबैमा अलिअलि किरा लागे जस्तो भएछ, बोडीमा पनि गोलभेडा पनि। एकचोटि औषधि हाल्नु पनि भयो जस्तो छ।
कता कता।
यता चाहिँ एक झाल भटासको बिउ उम्रेको थियो, आफै रोपेको त होइन यो पनि, अनि छोडिदिएको थियो।
त्यही बसेर गर।
कस्तो राम्रो भएको थियो र छोडिदिएको थियो, कोसा लागेछ यो पनि भटास।
खाऊ।
बारीमा त मकैमा रोपेको छ, यो चाहिँ यहीँ छेउमा आफै उम्रिएको थियो, यत्तिकै छोडिदिएको थियो।
गर।
मेरो छोरो कहाँ कुदेको होला त नि, त्यहाँ पानी आइरहेछ, धारा
जाऊ त्यहाँ बोडी किलोहरू जाऊ। जाऊ।
पानी देखेपछि जान्छ बुढी केलाउन यो।
फापिरहेछ पानी। पानी देखेपछि त दायाँ बायाँ हेर्ने नै होइन नि।
समात पानी। ओके ल क्याच।
मम्मी चाहिँ बोडीहरू यसो छानछुन गरेर केलाइदिँदै हुनुहुन्छ।
खै त ओके
यहाँ पानीको धारा आएको छ, पानी भनेपछि त देख्नै हुँदैन,
अनुहार हेर नि खसेको अनुहार।
चल।
कति रमाउँछ पानी खेल्न पाएपछि। अलि यो गर्मी बढेदेखि त झन् यसको आउने, लुगा खोल्ने अनि बाटामा पानीमा आनन्दले पलेटी मारेर बस्दिने हो नि मेरो छोरो। फेरि
क्वाक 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 भन्नुहोस्।
घरमा खोर्सानी चाहिँ थियो, टिप्नुपर्ने थिएन, त्यहाँ टिपिराखेको खोर्सानी नै बाँकी थियो, त्यही भएर खोर्सानी चाहिँ टिपिनँ, यत्तिकै छिप्पिरहोस् भनेर छोडिदिएँ। बोडी सिमीहरू चाहिँ अब नटिपे फेरि छिप्पिन्छ भनेर खोर्सानी त जति छिप्पे त्यति राम्रो हुन्छ, अब आफूलाई खानलाई भित्र छ फ्रिजमा भनेर अनि खोर्सानीहरू चाहिँ छोडिदिएँ मैले, अब पछि टिप्छु सकेपछि, टिपेको सकेपछि भनेर।
हात नभिजाउ त्यो होइन।
यो मैले यो दुई बोट चाहिँ डल्ले खोर्सानी अकबरे खोर्सानीको बिरुवा लिएर आएको रोप्नलाई भनेर। बोडीको झारले पुरै झाडी भए जस्तो गरेर रोप्ने ठाउँ नै भएन, अनि त्यही भएर यत्तिकै राखेको छु। अब यो बोडी निक्लिन्छ अनि बोडीको झाङहरू निकालेर त्यही छेउछेउमा रोपिदिनु पर्ला भनेर यत्तिकै राखिदिएको छु यो अकबरे खोर्सानीको बिरुवा चाहिँ। ल साथीहरू, आज चाहिँ हामीले यति तरकारी टिप्यौँ, फर्सी,
न त्यो बन्द नगर,
यता हेर छोरा, हेर त्यहाँ घोप्टो परेको
डल्लेरा, सिमी, बोडी। बोडी यो सानो सानो चाहिँ मम्मीले किरा लागेकोहरू छानेर राखिदिनु भयो, त्यति चाहिँ अलि अहिले पकाउनलाई पनि केलाएर राख्यौँ। यता मेरो छोरो हेर्नुहोस् न फेरि
लड्छ अब।
बन्द गरिदिन्छु नि म।
पानी नै नछोड्ने भनेको पानी नै। अब यो बाटामा धापेको पानी भोलि नुहाउन लुगा धुन भनेर यो बाटाको पानी ननिक्लिन्जेलसम्म मेरो छोरोले आँगन छोड्दैन,
ल है, बन्द गरिदिएँ।
बन्द गरिदिनु अब, भर्यो अब पानी।
यत्तिकै हो पानी खेलेर बस्ने। खानु पनि पर्दैन होला हो यो पानी खेल्न दिएपछि। कति रमाइलो लागेको छ, पाइप पनि उसैले समाएको छ। आमाले चाहिँ बोडीहरू किरा लागेको बोडी सोडी सबै केलाइकुलाई गरेर थन्काउनु लाग्नुभयो।
सबै।
यो बर्खा सिजनमा चाहिँ अब सबै तरकारीहरू आफ्नै बारीतिर फलेको हुन्छ। अब सागसब्जी, फर्सीको मुन्टाहरू, लहरे बोडी तरकारीहरू सबै खासै तरकारीहरू चाहिँ किन्नु पर्दैन हामीलाई यो बर्खा टाइममा चाहिँ। हिउँदमा चाहिँ अलिक कम हुन्छ नि, हिउँदमा चाहिँ अलिअलि किन्नुपर्छ। हामी चाहिँ सधैँ आफ्नै बारीमा फलेको अर्ग्यानिक विषादी रहित तरकारीहरू खान्छौँ है। हजुरहरू पनि आउनु होला यसो कहिलेकाहीँ, कसैले हालिदिन्छु नि म। कति मिलाएर राख्नु भएको छ हाम्रो मम्मीले नानीकोमा। मैले भिडियो बनाउनु लागेको मम्मी भनेको, अनि त्यही भएर मम्मीले मिलाएर राखिदिनु भएको छ सबै सामानहरू, तरकारीहरू। ल यति भएछ। यो कचौरामा चाहिँ मैले अहिले बेलुकालाई यसो पकाउनलाई भनेर केलाएर राखेको यति भएछ। ल साथीहरू आउनुहोस् है, कसैले रेडी छ है, सबै साथीहरू आउनु होला नि बेलैमा चाँडै।